नमस्कार, रे संवादको आजको श्रृङ्खलामा यसलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रे संवादमा हामीले देशको पछिल्लो राजनीतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्छौँ र सिधा प्रश्नको सिधा जवाब खोज्छौँ। पछिल्लो समय देशमा नयाँ सरकार छ, कतिले यसलाई राजसभाको सरकार भन्छन्, कोहीले बालेन सरकार भन्छन्। यद्यपि एकाएक भएको नवयुवाको आन्दोलन त्यसपछि बनेको अन्तरिम सरकारले फागुन 21 मा गराएको चुनावसँगै देशले झन्डै झन्डै 2/3 मत पाएको छ एउटा पार्टीले, जुन पार्टीको नाम राष्ट्रिय स्वतन्त्र पार्टी। र यो सरकार बन्न साथ विभिन्न कामहरू गरेको छ। केही कामहरू चर्चामा छन् भने केही कामहरू आलोचनामा पनि छन्। सुकुम्बासी बस्ती व्यवस्थापनदेखि लिएर आएर शासकीय सुधारका 100वटा कार्यसूची र पछिल्लो समयमा संसद छलेर ल्याएका अध्यादेशहरू र सँगै प्रधानमन्त्रीले संसदमा उभिएर सीमाको विषयमा दिएको अभिव्यक्ति र पछिल्लो समयमा एमाले उपाध्यक्ष विष्णु पौडेलको पक्राउको विषय र सँगसँगै राजसभाको महाधिवेशनसम्म अहिलेका मूलभूत विषयहरू यिनै रहेका छन्। आज हामीले वास्तवमा नयाँ सरकारको कामलाई कसरी हेर्न सकिन्छ, सँगै उता गृहमन्त्रीमा आउनुभएका सुदन गुरुङले उहाँको पहिला एउटा प्रकरण आयो बाहिर, व्यवसायी दीपक भट्टसँग साँठगाँठ भएको भन्दै सेयर कारोबारमा उहाँ पनि संलग्न भएको भन्दै उहाँले राजीनामा दिनुभएको थियो। फेरि उहाँ 48 दिनपछि गृह मन्त्रालयमा आएर 2058 जेठ 19 गते भएको दरबार हत्याकाण्डको फाइल म पुनः खोल्छु भन्ने विषय पनि चर्चाकै बहसकै विषय बनेको छ। आज हामी यिनै विषयवस्तुमा कुराकानी गर्नेछौँ। हामीसँग बौद्धिक व्यक्तित्व र एउटा राजनीतिक हिसाबले पनि उहाँले सुरुवातदेखि नै नेपालको राजनीतिलाई नजिकबाट निहाल्नु भएको छ। वामपन्थी विचारधारा राख्ने गर्नुहुन्थ्यो, अहिले उहाँ तटस्थ हुनुहुन्छ, तर पनि नेपालको राजनीतिका पात्रहरू, राजनीतिक इतिहास, विश्व राजनीति उहाँले नजिकबाट चिन्नु भएको छ। मोहन चापागाई आजको रे संवादमा हुनुहुन्छ। स्वागत छ। अब यहाँसँग मलाई बेला बेलामा कुरा गर्न किन मन लाग्छ भने सतहमा गएर गहिराइमा गएर विश्लेषण गर्ने, यथार्थ कुराहरू भन्ने अलिकति बौद्धिक मान्छेहरूको अलिकति कहिलेकाहीँ अभाव देख्छु म यो देशमा। किनभने म धेरै यहाँ बाहेक पनि धेरै बहस गर्छु नि त, तपाईँले जे हो त्यही भन्नुहुन्छ। अहिले आएको नयाँ सरकारको कामलाई यहाँले कसरी हेर्नु भएको छ? किनभने धेरै सरकारको यहाँले काम हेर्नु भएको छ, नयाँ सरकारको नयाँ उत्साह पनि यहाँले हेर्नु भएको छ। 2007 सालदेखि आजसम्मको राजनीतिलाई पनि यहाँले बुझ्नु भएको छ। जहाँसम्म हामी अन्यभन्दा फरक हौँ, नयाँ हौँ भन्ने युवाहरूको यो सरकारलाई यहाँले कसरी बुझ्नु भएको छ?
हेर्नुहोस्, यो राजनीति भन्ने साथ राष्ट्र र राष्ट्रसँग सम्बन्धित हुन्छ। नेपाल एउटा राष्ट्र थियो। पृथ्वीनारायण शाहको एकीकृत अभियानले राष्ट्र बन्यो नेपाल। तर अहिले चाहिँ नि मेरो हिसाबमा के भइरहेछ भन्नुहुन्छ भने राष्ट्र विभाजित छ। राष्ट्रिय समुदाय भनेको नेपाल भन्नेमा साम्प्रदायिकता घुसेको छ। हामी नेपाली भन्ने भावना कमजोर बनेको छ अहिलेको परिस्थितिमा। अब यो कमजोर बनाउने यो स्थिति छ। अर्कोतिर के छ भने हाम्रो देश 2200 2400 राजदेखि लिएर पृथ्वीनारायण शाहको पालादेखि अहिलेसम्म निगाह र बक्सिसको प्रवृत्तिमा चलेको समाज छ। निगाह र बक्सिस भनेको कसले कहाँबाट के झर्ला दिन्छ र खाउँला भन्ने प्रवृत्तिमा छ। यही प्रवृत्तिले गर्दाखेरि 7 सालको आन्दोलनलाई पनि म पूर्ण क्रान्तिको रूपमा परिवर्तित गरिएन। मैले तपाईँलाई बार बार भनेको छ,
7 सालको क्रान्ति पनि पूर्ण रूपमा अथवा व्यवस्थापन भएन।
पूर्ण होइन, परिवर्तितै राजनीतिक परिवर्तन भएन, आमूल परिवर्तनको रूपमा गएन। राणा शासनलाई पनि व्याख्या अशुद्ध रूपमा गरियो, किनभने निरङ्कुश जहानिया शासन भनियो।
हो।
निरङ्कुश जहानिया शासन जङ्गबहादुरको सन्तान समाप्त गरे, जगतजङ्गहरू मारिसकेपछि त्यो जहानीय परम्परामा गएन। उनले सृष्टि गरे, हेर्नुहोस्, उनले सृष्टि गरेको तर भाइ खालका शमशेर खालमा गयो। अर्को त के हो भन्नुहुन्छ भने त्यो बेलाको पनि हेर्नुहोस्, नेपालको राजनीति बहादुर शमशेर जो पृथ्वीनारायणका भाइ थिए उनको पालासम्म एउटा वीर गोर्खाली भन्ने अभियानमा गयो, त्यो इतिहासै छ।
तर 7 सालदेखि पछि आएर जब जङ्गबहादुरको शासनबाट शमशेर सालमा गयो, ब्रिटिस हुकुमतको सहयोगमा, अप्रत्यक्ष या प्रत्यक्ष सहयोगमा स्थापित भयो। मैले तपाईँलाई पहिले पनि भनिदिएको, जब द्वितीय विश्वयुद्धपछि ब्रिटिस हुकुमत इन्डियाबाट हिँडेपछि अब इन्डियामा नयाँ नेहरूहरूको सरकार आयो। आइसकेपछि त नेपालमा पनि उसको चाख अनुसारको सरकार यहाँ चाहियो, उसको चाखमा यहाँ सरकार बन्यो। यो त स्पष्ट छ। किन भन्नुहुन्छ भने तपाईँले जब कोत पर्व भएको थियो त्यतिखेर मैले तपाईँलाई बार बार भनेको छु, राजेन्द्र श्रीपाद हुनुहुन्थ्यो, उहाँले शरण माग्दा पनि ब्रिटिस राजदूतावासले शरण दिएन।
हजुर।
तर 7 सालको चाहिँ नि परिवर्तनको आन्दोलन जब गरियो, त्रिभुवनलाई आएर इन्डियाले लिएर गयो दिल्ली, भनेपछि त उसको स्वार्थमा भयो। अनि त्यो जो सम्झौता दिल्ली सम्झौता भयो, दिल्ली सम्झौता गरेपछि सम्झौता सँगसँगै राजाको सल्लाहकार बनेर इन्डियन कर्मचारी आए। यो संसारको इतिहासमा यो नहुने कुरा। अब तपाईँ यो यही क्रम विकास हुँदै गइसकेपछि अब तपाईँले वामपन्थी वामपन्थी मलाई जोड्नुहुन्छ कि वाम विचारधारा भनेको कम्युनिस्ट विचारधारा होइन। वाम विचारधारा भनेको परिवर्तनकारी प्रगतिवादी विचारधारा हो। यसको जन्म वास्तवमा फ्रान्सिसी क्रान्ति र ब्रिटिसको परम्परागत राजतन्त्रको अलिखित संविधानबाट विकसित भएर जब डेमोक्रेटिक पद्धति ब्रिटिसमा स्थापित भयो, त्यसमा लेफ्ट राइटको सिद्धान्त आएपछि अनि त्यहाँबाट लेफ्ट र राइट भन्ने वाम र भन्ने सत्तामा पुग्ने दाहिनेतिर भन्ने, यो मैले तपाईँलाई बार बार भनेको छु।
हो।
अनि डेमोक्रेटिक इतिहासमा त्यो डेमोक्रेसी भनेको नेतृत्व गर्नेले बुझ्नुपर्छ। जस्तो यो वर्तमानैमा ब्रिटिसमा प्रधानमन्त्रीहरू प्राय दोहोरिँदैनन्, तपाईँले देख्नु भएको छ।
हो।
एउटा सामान्य घटना भयो भने प्रधानमन्त्रीले राजीनामा दिन्छ।
हो।
अहिले भर्खरै पनि स्थानीय निकायको चुनावमा जब पार्टीको हार भयो, हार भएपछि वर्तमान प्रधानमन्त्रीले राजीनामा दिए दिएन भनेपछि हाम्रो नेपालमा 7 सालदेखि नै यो परम्परा कायम गर्ने नेतृत्वै स्थापित भएन।
हो।
अब 7 सालदेखि 15 सालसम्म आलो पाले प्रधानमन्त्री बनाइयो, कसो कति लगानी छ टङ्कप्रसाद के आइसक्यो कसको, अनि राजा र इन्डियाको इसारामा प्रधानमन्त्री भए भनेपछि सरकार स्थापित भएन। अब आउनु तपाईँ 17 सालको घटना भनिन्छ, 15 सालको आम निर्वाचन भनिन्छ। 15 सालको आम निर्वाचनमा विश्वेश्वर कोइराला सिद्धान्तनिष्ठ पछि विकसित भए।
हो।
पहिले सुरुमा उहाँ पनि इन्डियाकै सोसलिस्ट पार्टीको प्रभावमा हुनुहुन्थ्यो, तर जब उहाँको आम निर्वाचनबाट बहुमत 2/3 आएपछि, त्यसैले 2/3 भन्ने शब्द तपाईँहरू नहेर्नुहोस्। 15 सालको चुनावमा पनि काङ्ग्रेसको 2/3 छ, तर फेल खायो।
हो।
17 सालमा राजा महेन्द्रबाट चाहिँ के अरे अपदस्थ गरियो, त्यो पनि कुनै नयाँ व्यवस्था ल्याउन गरेको छैन। यहाँ हाम्रो विश्लेषणै हाम्रो देशको इतिहासमा गलत गरिन्छ। 17 साल पौष 1 गते राजाले पञ्चायती व्यवस्था लागू गरेको होइन। 19 सालमा मात्रै पञ्चायती व्यवस्थाको संविधान बन्यो अनि लागू भयो। र उहाँले के गर्नुभयो राजाले भने सामाजिक परिवर्तनको निम्ति भूमि सुधार लागू भयो, छुवाछुत हटाइयो, यी सब गर्ने काम त यो त के भयो, सामाजिक भयो।
हो।
अनि सामाजिक भएपछि जनतामा प्रभाव गरो। तर 2/3 बहुमत भएको सरकार जस्तो कि अहिले चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टी जोड्नुहुन्छ, किन काङ्ग्रेसको फेल भयो त, किन असफल भयो त भन्दा रहरवादी मान्छेहरूले टिकट उम्मेदवार भए।
हो। हो।
अनि मैले त्यसको व्याख्या के गरेको छु भने गाउँघरमा रैथाने सामन्त थिए, सामन्तको पनि क ख ग श्रेणी थियो, कोही धेरै धनी थिए। त्यो जसरी कि त्यो बेलामा राणाहरूले एबिसी क्लास बनाए नि, श्रेणी बनाए बनाएनन्, त्यसको प्रभाव तलसम्म नेपालमा पर्यो।
हो।
अनि त्यो जुन क श्रेणीका थिए गोर्खा परिषदमा लागे, अनि ख र गका श्रेणीका काङ्ग्रेसका टिकट दिए। तपाईँ देशव्यापी विश्लेषण गर्नुहोस्, गर्दाखेरि तपाईँले जब विश्वेश्वरको सरकार गिरो, जुलुस निकाल्ने, प्रदर्शन गर्ने, विरोध गर्ने कतिजना निक्ले काङ्ग्रेस? 74मा कतिजना निक्ले? जम्मा मैले सुनेअनुसार, म राजनीतिको जन्म त मेरो कमाइ थियो त्यतिखेर हो कि, शैलजा आचार्य र मार्शल जुलुसले यसो जुलुस निकाले अरे, किन फेल खायो त भनेपछि कसले दियो धोका? बिचौलियाले र त्रिचौलियाले। डाक्टर तुलसी गिरी राजासँग पनि, विश्वबन्धु राजासँग पनि, विश्वेश्वरसँग पनि।
हो।
भनेपछि अब अहिलेको सरकारलाई जनताले त बहुमत 2/3 दिइरहेछ, 3/3 दिइरहेछ, सबै दिइरहेछ, दल छोड्नुहोस्। अब यो कार्यशैली र टिकट वितरण कसरी भएको छ म कसरी विश्लेषण गरौँ? जम्मा 4 महिना पनि भएको छैन, 6 महिनाको 6 महिनाको चाहिँ भाग्य पनि लेखिएको छैन।
हो।
तर सुरुमा जो स्वतन्त्र पार्टी रवि लामिछानेले गठन गर्नुभयो, यो आक्रोश, जनअसन्तुष्टि र माने यो नेपाली काङ्ग्रेस, नेकपा एमाले सिद्धान्तविहीनताको पदमुखी राजनीति गरे, सिद्धान्तनिष्ठ थिएनन्। नेपाली काङ्ग्रेसलाई तपाईँ विश्वेश्वरको भनेर फोटो राखेको छ नि, सायद त्यो केन्द्रीय कार्यालयको नाम पनि बीपी स्मृति भवन के के लेखेको छ, तर विश्वेश्वरलाई यिनीहरूले भित्ते देवता बनाए।
हो।
विश्वेश्वरको त उनले मर्ने, मैले तपाईँलाई बार बार भनेको छ महेशजी, विश्वेश्वर कहिलेको जन्म, राजनीति जन्म के हो भने अन्तर्राष्ट्रिय राजनीतिक विचारधारामा नेपालमा कम्युनिस्ट सिद्धान्तको विरुद्धको जन्म हो। तर यी वर्तमानमा गएर यहाँ जब यो 46 सालको आन्दोलनको पछिदेखि के गरे भने त्यो सिद्धान्तै कहाँ गयो? खालि गठबन्धन गर्ने, सरकारमा पुग्ने, अनि जनताको कामभन्दा पनि आफू र आफ्नाको सुरक्षा गर्नेमा गइयो।
हो।
आफू र आफ्नाको सुरक्षा गयो। अब तपाईँको अहिले वर्तमानमै म हेर्छु, तपाईँले यो अहिले जुन सुदन गुरुङ के गृहमन्त्री हुनुभएको छ, के के भएको छ, पक्रिनु छ, आर्जुलाई पक्रिने, अर्को शेरबहादुरलाई यसो भनिन्छ।
हो। हो।
के शेरबहादुरको इतिहास थिएन? शेरबहादुर पहिलो नेवी सङ्घको अध्यक्ष होइन, निर्वाचित अध्यक्ष होइन। तर के भयो त भने उहाँले बीपी सिद्धान्तलाई बिर्सिनुभयो। आर्जुको त काङ्ग्रेसमा इतिहासै थिएन। हेर्नु, म स्पष्ट भन्छु, काङ्ग्रेसमा इतिहासै थिएन। आर्जुलाई स्थापित गर्नुको निम्ति उहाँले प्रयत्न गरे जस्तो मैले बुझेँ, जसले गर्दाखेरि काङ्ग्रेस चाहिँ नै लथालिङ्ग भयो। त्यस्तै मलाई त कुनै बेलामा गिरिजा प्रसाद र सुशील कोइरालाको भित्रिया मान्छे भन्थे, पेपर हो तपाईँहरू जस्तै मिडियाले चार दाढी चार सारीमा मेरो पनि नाम जोडिन्थ्यो। गिरिजा बाबुले पनि के, दाजुले के गर्नुभयो भने एउटा त छोरीलाई स्थापित गर्न, जर्मन गएकी सुजातालाई स्थापित गर्न यहाँ लिएर आउनुभयो।
हो।
हेर्नुहोस् है, मैले त्यतिखेर पनि भनेको छु, तपाईँको अब अहिले उहाँ जीवित हुनुहुन्न, अब अघि मैले उहाँले भनेको कुरा भन्न मिल्दैन, किनभने स्पष्टता त हुँदैन, म गलत हुन सक्छु। त्यो यो गलत त्यहाँ पनि सुरु भयो। अर्को 46 47को संविधानले काङ्ग्रेसलाई बहुमत दियो दिएन, जसरी 15 सालमा दिएको थियो, तर काङ्ग्रेसको सरकार कसले गिरायो?
हो।
74 र 36 र 74 भएर काङ्ग्रेसैले गिरायो।
हो।
भनेपछि यो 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 तथ्यलाई, यो सत्यलाई बालेन शाहजीले पनि मूल्याङ्कन गर्नुपर्छ, किनभने उहाँ एकाएक उदाउनु भएको छ, एकाएक आउनुभयो राजनीतिमा। उहाँ त काठमाडौँको चाहिँ मेयर हुनुहुन्थ्यो।
हो।
मेयरको पालामा उहाँका दुई चारवटा भक्त म तपाईँहरू जस्ता मिडियामा राजु पाण्डे के केहरूले सञ्चालन गरे। अहिले उहाँले त्यो त्यहाँ पनि विवाद खडा भएको छ, सरकारसँग टसल भएको छ, भएको छ छैन भन्नुहोस् त।
हो। हो।
अब त्यो टसललाई उहाँले अब अलिकति व्यापकतामा लानुपर्छ। उहाँ राष्ट्रमा हुनुहुन्छ अहिले, सुन्नुहोस्, राष्ट्रमा हुनुहुन्छ। राष्ट्र भनेको त्यसैले उहाँले, म यसो पहिले सुरु सुरुमा त ठिकै देख्थेँ उहाँको कार्यशैली, अहिले आएर कर्मचारी तन्त्रलाई यदि लोकतन्त्रमा कमजोर बनाइयो भने, सुन्नुहोस्, मैले राजनीतिक इतिहास केही पढाएको छ, राजनीतिक विकासक्रम पनि देखाएको छ संसारको। कर्मचारी तन्त्रलाई सरकारको नेतृत्व गर्नेले विश्वासमा लिन सक्नुपर्छ। उसले आफ्नो नीति कार्यक्रमलाई कर्मचारी तन्त्रले लागू गर्ने हो। कर्मचारी तन्त्रमा माने त्यो हस्तक्षेप गर्न हुँदैन, त्यसलाई सबलै पार्ने प्रयत्न गर्नुपर्छ। गिरिजाप्रसादको पालामा पनि सरकार आउने साथ पुराना चाहिने जुन त्यो भनौँ न अब छात्र सङ्घहरू छात्रहरूमा चाहिने विवादमा विद्यार्थीहरूमा विवाद भएका जो कर्मचारी भएका थिए, एउटा सचिवलाई हटाउने, अर्को सेक्सन अफिसर हटाउने, सरुवा फरुवा गर्ने, यताबाट उता पुर्याउने, यो चलन आयो। भनेपछि त सहयोग त भएन। अब अहिले पनि म देख्दैछु, यदि कर्मचारी तन्त्रमा विश्वास भएन, जस्तो भर्खरै पनि कता पेपरहरूले लेख्छन्, तपाईँहरू जस्ता मिडियाले भन्छन्, यो जुन अनुसन्धान आयोग छ अख्तियार दुरुपयोग क्यावाला, त्यसलाई हस्तक्षेप गरियो भन्ने आयो बाहिर, यो आउन दिनु हुँदैन सरकारले।
हो
सरकारको कमजोरी कर्मचारी तन्त्र र संवैधानिक निकायमा बाहिर आयो भने त्यो असफल हुन्छ। सुन्नुहोस्, अनि अर्को त उहाँले के, यो जुन अहिले जनतामा के छ भने काङ्ग्रेसले लुटो, एमाले लुटो, फलानाले लुटो, विष्णु पौडेल पक्रिए, कहिले खड्गओली फेरि पक्रिन लागे, पासपोर्ट काण्ड भयो, भुटान काण्ड भयो, यो काण्ड भयो।
हो
काण्डलाई जाँचबुझ गर्ने निकाय कुन हो? अख्तियार हो।
हो
अर्को आयोगको आवश्यकता थिएन। सम्पत्ति शुद्धिकरण भनेर अर्को आयोग बनाइयो। अब मान्नुहोस्, अर्को आयोग बनाएपछि आयोगका सदस्यहरूलाई तलब भत्ता दिनु पर्यो परेन, अनि राज्यलाई बोझ भयो भएन, अनि अर्को द्वन्द्व भयो भएन।
हो हो।
अख्तियार र यो आयोगको आवश्यकता के? अर्को त के भने सरकार जब परिवर्तित हुन्छ, सरकार बन्छ भने जनतालाई त्रासरहित बनाउने, त्रासमा राख्नु हुँदैन, भयमा राख्नु हुँदैन। डर लाग्यो भने अहिलेको सरकार कस्तो एकाएक यसरी परिवर्तित होस्, के डर र त्रासमा अब के गर्छ, कसलाई पक्रिन्छ, तर त्यसको परिणाम त केही निक्लेको छैन।
रेस संवादमा छौँ। रेस संवादमा आज हामीसँग मोहन चापागाई हुनुहुन्छ, बौद्धिक व्यक्तित्व, राजनीतिक विश्लेषक। उहाँसँग हामी विश्राम लिन्छौँ। विश्रामपछि अन्य विषयमा थप कुराकानी गर्न पुनः आउनेछौँ। रेस संवादमा छौँ। रेस संवादमा आज हामीसँग मोहन चापागाई हुनुहुन्छ, राजनीतिक बौद्धिक व्यक्तित्व, र उहाँसँग आज हामीले नयाँ सरकारको कामलाई कसरी हेर्नु भएको छ भनेर पहिलो खण्डमा कुराकानी गऱ्यौँ। अन्य धेरै विषयहरू बाँकी छन्, पुनः संवादलाई अगाडि बढाउँछौँ। मन्जु, अब नयाँ सरकारमा अब विभिन्न प्रश्नहरू पनि उठिरहेका छन् भने नयाँ सरकारले गरेका केही घोषणाहरू चर्चामा पनि छन्। जहाँसम्म 2058 साल जेठ 19 गतेको दरबार हत्याकाण्डको फाइल म पुनः खोल्छु, सत्य तथ्य बाहिर ल्याउँछु भन्ने गृहमन्त्रीको विषय आयो। अब उहाँको यो विषयले गर्दाखेरिमा एक किसिमको बहस सामाजिक सञ्जालमा र मिडियाहरूमा भयो। तपाईँले यो विषयलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस् महेश भाइ, तपाईँ पनि नेपाली, म पनि नेपाली। मैले नेपालीलाई चाहिँ के के सधैँ लेख्छु, एक एकवटा कुरा लेखिरहन्छु। राष्ट्र, राष्ट्रिक, राष्ट्रियता भन्छु। यो तिनवटा नबुझ्नेले राजनीति नगरे हुन्छ। राष्ट्र भनेको नेसन, राष्ट्रिक भनेको नेसनल जो निवासी गर्छ हामी नागरिक, राष्ट्रियता भनेको हाम्रो भावनात्मक एकता। अब देशको इतिहास तपाईँको साक्षी छ, संसारको इतिहास साक्षी छ। यो जुन दरबार हत्याकाण्ड भनेर जो छानबिन भनिन्छ, यो भूतमा गइसक्यो। अब कसरी चलाउनुहुन्छ, सामान्य जनतालाई चाहिँ खुसी पार्ने एउटा क्युरिसिटी, त्यो नाटक जस्तो हुन्छ नि, नाटकमा के हुन्छ भने ड्रामेटिकल आइरोनी भन्ने शब्द छ। दर्शकले एउटा बुझोस्, स्टेज त्यो मञ्चले अर्को बुझोस् भन्छ। अब सरकार भनेको दर्शकहरूको भावना र श्रोताको भावनामा मात्रै चल्दैन। सरकार भनेको फेरि नेपाल सरकार बडा अप्ठ्यारोको संवेदनशील अवस्थामा चलेको छ। द्वितीय विश्वयुद्धपछि चीन आजाद भयो, भारत आजाद भयो, त्यही बिचमा नेपालमा पनि शमशेर खालको शासन समाप्त भयो। तर दुइटैले छिमेकी उत्तर दक्षिणले प्रगति गरे, नेपालमा प्रगति भएको छैन, उन्नति भएको छैन। अहिले पनि हामी परनिर्भर छौँ हर कुरामा। यो अहिले म तपाईँको टिभीमा बोल्दैछु, तपाईँका यन्त्र सेन्त्र अङ्गडम बडम अलिकति केही बिग्रियो भने यो विदेशै निर्भर हुनुपर्छ, नेपालको केही पनि छैन। अब आएर के कति कारणले म त्यतिखेर वीरेन्द्र सरकारसँग नजिक थिएँ, मलाई राष्ट्रिय सभाको मनोनयन गर्न पनि उहाँकै एक प्रकारले भन्ने हो भने किन खाँदैनौ भने पनि खुवाएको छ। अब उहाँ मरिसक्नुभयो, मैले पहिलोचोटि गिरिजाप्रसादले सिफारिस गर्दा खान्न भनेर छोडेको छु, त्यो पनि मेरो आफ्नो व्यक्तिगत कुरा हो। अब आएर यो सरकारलाई यदि मैले त सुझाव त कसैलाई दिन्न, त्यही पनि यदि सल्लाह सुझाव अमौखिक रूपमा चाहिँ अनौपचारिक रूपमा दिनु छ भने उहाँहरू कार्यपथमा जानु, देशलाई बलियो बनाउनपट्टि जानु, शक्तिशाली बनाउनपट्टि जानु, देशमा शान्ति सुरक्षा अमन चयन स्थापित गर्नपट्टि लाग्नु। पुरानो कुरा कोट्याएर जान्छु र म जनतामा प्रभाव पार्छु भनेर गयो भने वर्तमान हेरेर चल्न सिक्नुपर्छ व्यक्तिले, भूतले तर्साउँछ, भविष्य देखेको हुँदैन। सुन्नुहोस्, वर्तमानले भविष्यको गोरेटो जान्छ। उहाँहरूले यो अल्मली नै होइन। एउटा त यो किन भन्नुहुन्छ भने राष्ट्राध्यक्षहरू संसारमा एउटा कारणले मारिएका हुँदैनन्, राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न प्रकारका कारण हुन्छन्। नेपालको यो क्षमता अहिले विकास भइसकेको छैन कि यदि काहीँ केही अन्तर्राष्ट्रिय स्वार्थ रहेछ भने त्योसँग भिड्न सक्ने तागत। त्यसैले बालेनजीको मन्त्रीमण्डललाई म सुझाव के दिन्छु भने आफू बलियो बन, नेपालीको विश्वास जित। भर्खर महाधिवेशन गरेका छौँ, त्यहाँ केन्द्रीय सदस्य नपाएर पद नपाएर काङ्ग्रेसमा विद्रोह भए जस्तो त्यहाँ पनि विद्रोह हुन सक्छ।
नो।
किनभने सिद्धान्त निष्ठामा बाँधिएर बनेको राष्ट्रिय स्वतन्त्र पार्टी होइन। सुन्नु, सिद्धान्त दिएको काङ्ग्रेस त फेल खायो, एमाले म क्रान्तिकारी हुँ साम्यवाद ल्याउँछु भनेर हिँड्ने एमाले फेल खायो, असफल भयो भने उहाँहरूले त यसलाई चाहिँ नै एकदम संवेदनशील सतर्क भएर हेरेर जानुपर्छ। अर्को हेर्नुहोस्, यो कार्यशैली तपाईँ जोड्नुहुन्छ नि, 3 दिन पहिले कहिले मैले मिडियामा पढेँ, अब एउटा मन्त्रीले 3-4 जना विज्ञ सल्लाहकार राख्न पाउने। यो सबैभन्दा संसारमा तपाईँको पति पत्नीमा गृहस्थीमा बाहिरी सल्लाहकार आयो भने तपाईँको गृहस्थी चल्दैन। सरकारको नेतृत्व प्रधानमन्त्रीले गरेकै छ, मन्त्रीहरू स्वयं आफ्ना आफ्ना विभागीय जिम्मेदारीमा छन्, प्रधानमन्त्रीका सल्लाहकार स्वयं मन्त्री छन्, अनि कर्मचारी तन्त्र त छँदैछ, कर्मचारी तन्त्रलाई लिनुपर्छ।
हो। हो।
अब मानिलिनुहोस् एउटा एउटा मन्त्रीले 4-4 वटा 5-5 वटा विज्ञ सल्लाहकार राखेपछि राज्यलाई बोझ भयो भएन?
भयो।
राज्यलाई म बोझ बनाउँदिनँ भन्ने एकतिर। त्यसैले गर्दा यो अन्तर्द्वन्द्वमा चल्न थाल्यो। सुरुमा ठिक थियो, मैले त स्पष्टै त्यही भनिदिन्छु, सल्लाहकारको आवश्यकता पर्दैन, किनभने यो त पुरानै परिपाटी भइगयो नि। गिरिजाको सरकार भयो, त्यही सल्लाहकार बनाउने, मन्त्रीलाई सल्लाहकार दिने। अब त एकपल्ट मै चाहिँ नि गिरिजा प्रसादको चाहिँ नि चार दाडी चार सारी भनेर सल्लाहकार घोषित थिएँ, अनौपचारिक म पदमा थिइनँ। उहाँका सल्लाहकार हुन्थे, औपचारिक भन्थ्यो, सुविधा पाउँदो रहेछ, गाडी साडी के के कति कुन स्तरको तलब भत्ता नि पाउँदो रहेछ। अनि मलाई सोध्नुभयो उहाँका सल्लाहकारले, म सधैँ जसो बोलाएपछि जान्थेँ, होइन मोहनजी, मलाई त चाहिँ के अरे सल्लाहकार राख्नुभएको छ, आजसम्म केही सल्लाह लिएको छैन, तलब भत्ता खान्छु, सुविधा छ, तपाईँ के सल्लाह दिनुहोस्, तपाईँ सोध्नुहोस्, तपाईँ औपचारिक सल्लाहकार। त्यसैले धेरै सल्लाहकार भयो भने त्यो सरकार फेल खान्छ, त्यो नेतृत्व कमजोर मानिन्छ।
हो।
किन चारजना सल्लाहकार भयो त चारजनाले सल्लाह दिनु पऱ्यो नि, अनि सल्लाहमा विवाद खडा हुन्छ हुँदैन, तपाईँ र मेरो मन त मिल्दैन, एउटै प्रकारको दृष्टिकोण त हुँदैन। त्यसैले अहिले पनि यो सरकार चलोस्, 5 वर्ष चलोस्, म त चाहिँ नै चारवटा पार्टीभन्दा धेरै हुँदाखेरि डेमोक्रेसी हुँदैन भन्ने सिद्धान्तको मान्छे, मैले लिखित दिएको छ, हेर्नु लिखितै छ मेरो बुकलेटमा, डेमोक्रेसीको निम्ति 3-4वटा दलभन्दा धेर हुँदैन, चाहिँदैन भनेपछि यो पाएको छ, जनताले विश्वास गरेको छ। नेपाली काङ्ग्रेसको 15 साले फेल खाए जस्तो 46 सालपछि आएका, 62 63 पछि आएका जुन पार्टीहरूले बहुमत ल्याए, प्रचण्डको बहुमत भएन, सरकार बनेन, चलो। अहिले चाहिँ जुन उहाँका दाहिने हात राम्रा सज्जन मान्छे मास्टरबाट आउनुभएको, उहाँ शिक्षकबाट कृष्णबहादुर महराले पनि छोड्नुभयो क्यार।
हो, छोड्नुभयो, सन्यास लिनुभयो राजनीतिबाट।
अनि भनेपछि त राजनीति भनेको त सिद्धान्तनिष्ठ बनेर अगाडि लाने हो, देशलाई अगाडि लाने हो, पुरानो कुरा कोट्याउने होइन। जस्तो तपाईँलाई उदाहरण, 1776मा अमेरिका विभिन्न उपनिवेशीबाट स्वतन्त्र भयो। उसले कुनै व्यक्तिको नाम राखेन, सबैभन्दा सानो संसारको संविधान अमेरिकाले बनायो। 76देखिको अहिलेसम्म यथावत अगाडि प्रगति पथमा कुदाएको छ छैन कि छैन?
छ।
सबैभन्दा सानो संविधान छ। अर्को स्वतन्त्रताको नाममा कुनै व्यक्तिका प्रतिष्ठान बनाएको छैन, त्यहाँका राष्ट्रपतिहरूका आफ्ना सम्पत्तिले बन्छन्, तर यहाँ त मान्छे पछिका प्रतिष्ठान बन्छन्, अनि प्रतिष्ठानमा राज्य कोषबाट खर्च जान्छ।
हो।
भनेपछि त यहाँ त व्यापार भयो। नेपालको राजनीति बिग्रेकै कारण राजनीति व्यापार व्यवसाय भयो, राजनीति भएन। त्यसैले तपाईँलाई मैले बार बार भनेको छु, नेपालमा नेता भन्ने छैन, राजनीतिक नेता राजनीतिज्ञ भन्ने छैन, कोही पनि छैन।
मोहन चापागाईज्यू, जहाँसम्म नेपालको लागि चाहिँ दरबार हत्याकाण्ड के हो, यसलाई विभिन्न कोणबाट भनिन्छ। पारिवारिक कलह, प्रेम सम्बन्ध भन्छन् कतिले, कतिले चाहिँ विदेशीको डिजाइन, भारतको डिजाइन भन्छन्, रको डिजाइन भन्छन्।
हो, यहाँ तपाईँले यहीँ जोडिसक्नुभयो। यदि डिजाइन रहेछ भने हामीले 1707 सालदेखि अहिलेसम्म भारतको स्वयं स्वतन्त्र भएको चाहिँ उही बेला ऊ 47मा भयो, 49मा चिन भयो, 50मा हाम्रो देश भयो भने राणा शासन गयो।
हो,
अब अहिले ऊ चाहिँ नि G7 कुनै के 7 कता कता पुगिसक्यो, नेपाल कहाँ पुग्यो? जो यो यस कुरामा त
नेपाल ग्रे लिस्टमा छ।
अनि नेपालको त चाहिँ नि तपाईँको मलाई जहाँ तक लाग्छ राजतन्त्र समाप्त भइसकेपछि त अन्तर्राष्ट्रिय प्रतिष्ठा प्राप्त गर्ने एउटा पनि नेता भएन, पुछ्रे भएका छन्। तपाईँ नै इतिहास पल्टाउनु ठिक छ। म त महेन्द्र राजाको पञ्चायती व्यवस्था विरोध गरेर कम्युनिस्ट भएर के भएर पुष्पलालको समर्थक भएर जेल गएर निर्वाचनमा बसेर हिँडेको मान्छे हुँ। तर अहिले बुझ्दै जाँदा महेन्द्रलाई वीरेन्द्रलाई अमेरिकाका राष्ट्रपति जस्ताले स्वागत गरेका छन्। अहिलेका कुन चाहिँ नेतालाई गर्छन्? बरु एनकेन विश्वेश्वरको नाम संसारमा छ। सुन्नुहोस्, भनेपछि यो प्रतिष्ठा कायम गर्नु पर्यो नि। दरबार हत्याकाण्ड त पत्ता लाग्यो, रले गरो, अर्काले गरो, अर्काले गरो, अर्काले गरो, हामी के गर्न सक्छौँ? त्यसैले आफू बलियो बनाऊ, देशलाई सुरक्षित गराउनपट्टि लाग, पुराना कुरा गर। शासन गर्नेले के हेर्नुपर्छ भने वरपर हेरेरै विचार गरेर काम गर्नुपर्छ, पछि फिर्किने होइन। पछि त सुरक्षा गर्छ, जस्तो बालनजीले अगाडि बढ्ने हो, प्रगतिमा जाने हो, पछाडि त उनको सुरक्षा निकायलाई जिम्मा देऊ, त्यो पनि सीमित सुरक्षा निकाय राख, 4 जना र 5 जना सल्लाहकार राखेर ताना तान्न नपार, अनि अगाडि बढ्न तपाईँ सकिन्छ। अब यो 4 जना चाहिँ राखो, सुरक्षा निकायमा विश्वास नगर, अनि एकछिन पर्खिनु प्रधानमन्त्रीजी भन्यो भने के हुन्छ भन्नुहोस् त?
अगाडि बढ्न सकिन्छ? आफ्नो काम गर, पुरानो कुरा कोट्याएर त मेरो हिसाबले त केही हुँदैन।
अब दरबार हत्याकाण्डको फाइल खोल्छु भनेपछि कतिपयले मदन भण्डारी हत्या प्रकरण के हो अथवा स्वाभाविक दुर्घटना हो कि भन्ने कुराहरू पनि आउँछ। अर्को भनेको चाहिँ अब सुशील कोइरालाको सम्म विषय आइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ मोहनजी?
सुन्नु, सुशील कोइराला र मेरो यस्तो सम्बन्ध थियो कि हामी सँगै खाने, सँगै बस्ने, सँगै उठ्ने, सबै कुरा सँगै थियो। यो कुरा सार्वजनिकै छ, तपाईँ पत्ता लगाउनुहोस्। म दसैँ तिहार सम्बन्धमा पनि नेपालगञ्जको सुर्खेत रोडमा उनका भाइका घरमा त्यहीँ बस्थेँ अनि त्यहीँलाई केन्द्र बनाएर देशव्यापी सङ्गठन गर्न जान्थ्यौँ। गिरिजा प्रसादलाई मैले समर्थन गरेपछि मैले पद खान मानिनँ। तपाईँलाई के चाहिएको छ भन्दा म पार्टी बुझ्छु, पहिले त काङ्ग्रेस, किन कम्युनिस्टको झै झगडा र गुट र उपगुटबाट हैरान देखेर म तपाईँलाई समर्थन गरेको गिरिजाजु भनेको त्यो काङ्ग्रेस पनि आखिर गुट र उपगुटमा रहेछ। तर उहाँ यो जे होस्, अब तपाईँसँग समय हुँदैन। सुशील कोइराला प्रधानमन्त्री भएपछि मैले चाहिँ नि जान आउनै छोडेँ, एक दिन पनि गइनँ। कारण के? राजनीतिक विचलनमा जानुभयो सुशील कोइराला पनि। गिरिजाबाबु त 12 बुँदे सम्झौतामा विचलन जानुभयो, काङ्ग्रेसको सिद्धान्तै समाप्त पार्नुभयो। सुशील कोइराला र मेरो वार्ता भयो, मलाई टेलिफोन गर्नुभएको छ। चितवनबाट लड्दा के अरे चितवनमा आएपछि पनि उहाँले चाहिँ नि मलाई अराउनु पनि भइरहेछ, त्यो नरहरि आचार्यको चुनावमा अलिक कमजोर भयो, तपाईँ हेरिदिनुहोस् न मोहनजी, हेर्नुहोस् म हेर्न त हेरिदिन्छु दाइ, एउटा तपाईँसँग सँगै बसेँ उठेँ, एउटा मित्र सम्बन्ध पनि भयो, तर म राजनीति चाहिँ गर्दिनँ। किन भन्नुहुन्छ भने नेपाल राज्य, उहाँ र मेरो कुरा नमिलेको, नेपाल राज्य एकात्मक राज्य हो, यो कुनै हालतमा सङ्घात्मक परिस्थितिमा जानै सक्दैन। महेशजी राम राम सत्य होला, यो सङ्घात्मकमा लगेपछि देश टुक्रिन्छ टुक्रिन्छ टुक्रिन्छ, कुनै न कुनै बेला तपाईँको नातिको पालामा टुक्रेला। किनभने सङ्घ भनेको स्वेच्छाले बन्छ। हेर्नुहोस्, जस्तो अमेरिका अहिले 50बाट अहिले अरू अरू ग्रिनल्यान्डहरू जोड्छु भन्छन् नि ट्रम्पजीले, अगाडि बढ्दैछ, 13वटाबाट सुरु भएर 50 भयो, 50बाट अरू क्यानाडासम्मलाई जोड्ने भन्छ। रुस फेल्कायो खाएन। मैले 48 सालमा चिन्तन मनन प्रोग्राममा उज्जवल धाराकामा त्यतिखेर पनि बोलेको छ मोहन चापागाई, मोहन चापागाई सन्तुष्ट छ। सङ्घ राज्य बन्न, प्रदेशीय राज्य बनायो कि देश टुक्रियो, राष्ट्र टुक्रियो, कुनै न कुनै बेला। यो गल्ती गर्नुभयो सुशील दाई, त्यसो हुनाले म तपाईँकोमा आउँदिनँ भने, म प्रदेश मान्दिनँ। त्यही भएर म काहीँ तपाईँको कुनै पार्टी सार्टी यताउतामा हिँड्दिनँ। किन मलाई के भन्दा दुई चार दिन मन्त्री सन्त्री जन्त्री लखतन्त्री के भइएला, आखिर हुने त त्यही नै हो। विष्णुको पौडेलको इतिहास थिएन र खड्गवलीको चाहिँ त्यो कम्युनिस्ट आन्दोलनमा इतिहास थिएन र, तर उहाँको कार्यशैलीले त गएर कहाँ पुग्यो, शेरबहादुरजीको चाहिँ नि कार्यशैलीले गर्दा कहाँ जानुभयो उहाँ, यो त विचार गर्नु पऱ्यो नि। त्यसैले यो सरकारले पनि यिनीहरू झन् आन्दोलनबाट आएका होइनन्, आन्दोलनमा पनि आकस्मिक असम्भाव्य सम्भाव्यताबाट आएको। कारण के भने भदौ 23-24 गतेको आन्दोलन आमूल परिवर्तनको निम्ति युवाहरूले गरेका हुन्। त्यही संविधानमा टेकेर, यही अहिलेको वर्तमान संविधानमा टेकेर सुशीला कार्कीको मन्त्रीमण्डल बनाउन गरेको होइन। तुरुन्तै संविधान निलम्बन हुनुपर्थ्यो, संविधान निलम्बन गरेर अर्को सरकार बन्नु पर्थ्यो।
हो।
जब त्यही सरकार बन्नु छ, त्यही संविधान टेक्नु छ भने त्यो आन्दोलनमाथि मारिएका मरेका जे गरे त्यो राष्ट्रिय सम्पत्ति क्षति भएको के काम भयो त भन्नुहोस् त। यसको परिणाम त के लेखेको भने 84को चुनाव 82 सालमा सार्न मात्रै भयो हो। यो कुरा बालेनजीले बुझेर, किनभने एउटा अनौठो नेपालको इतिहासमा अनौठो प्रक्रिया सुरु भएको छ चाहिँ यो फागुन 21 को चुनावले। तराईमा तराई मूलको नेपाली, म त मधेसै भन्दिनँ, तराईमा जन्मिएको नेपाली प्रधानमन्त्री पदमा पुगेको यो पहिलो हो।
हो।
त यो कुरालाई त उहाँले त देशलाई एकीकृत बनाएर, राष्ट्रलाई एकीकृत बनाएर यो जुन भूमि छ आफू बलियो भएर अनि चाहिँ नि जुन काला कानी कुनी के पानी कता चाहिँ नि चुचे नक्सा सबै स्थापित गर्न सक्नुहुन्छ।
होइन भने बलियाको अगाडि दुब्लाको केही चल्दैन। ऊ इजरायल सानो छ, सारा अरबियनलाई अरब राष्ट्रलाई थर्काइरहेछ। तपाईँ त्यो टेक्नोलोजी ल्याउनुहोस्, त्यो सरकार बनाउनुहोस्, अनि हुन्छ। अब यहाँ सीमा विवाद बनाएको छन् के त, रहर त राजनीति भनेको रहर र लड होइन, शासन भनेको रहर र लड होइन। महेश भाइ,
अब प्रधानमन्त्रीको अभिव्यक्ति के हो त? भारतले मात्रै नेपालको जग्गा मिचेको होइन, नेपालले पनि भारतको जग्गा मिचेको छ। म प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्ने कुरा छ।
उहाँ राजनीति सुरु गरेर आउनु भएको उहाँको इतिहास होइन। उहाँ एउटा युवक, उहाँले एउटा राम्रो काम के गर्नुभएको छ भने सायद अन्तर्राष्ट्रिय अन्तर्जातीय विवाह गरेर भए पनि राष्ट्रलाई एकीकृत गर्न खोज्नु भएको रहेछ। काफ्ले भने सायद ब्राह्मण हुन् कि के हुन् हो कि, अनि उहाँ तराईको शाह, उहाँ विभिन्न शाहको सको पनि उठाए, स सु सु यस्ता मुला कुरा उठाउने, त्यो पनि उठाउने मान्छे बेकार हो, त्यो गरी खाने होइन, राष्ट्रको भक्त होइन त्यो हो कि।
हो हो
अब उहाँले यो व्यवहारिकता कूटनीतिक भाषा बोल्न जान्नु भएन। उहाँले के गर्नुभयो भने त्यो बोर्डर एरियामा, त्यो म अमेरिका नि कहिले कहिले गएको छु कि एउटा पुल, त्यो नागराफाल भन्ने प्रसिद्ध ठाउँ छ, टुरिस्ट ठाउँ, त्यो नागराफालको त्यो ठाउँको पुल क्यानाडा र अमेरिकाको आधा आधा छ बिचमा। अब त्यो हाम्रो चाहिँ म त अन्डरग्राउन्ड पनि भूमिगत पनि काम गरेँ है, यो पञ्चायत व्यवस्था फाल्न। त्यो तराई क्षेत्रमा धेरै ठाउँमा जोडिएको ठाउँमा यताउता जोडिन्छ, अनि यताको खेती उता खेती गरे हुन्छ, यताको खेती गरे हुन्छ। उहाँ अब कुनै दूरदर्शी पोलिटिसियन भएर आउनुभएको त होइन, उहाँले कुटनीति भाषा जान्नु भएन, अलिकति कुटनीतिकबाट बाहिर गएर बोल्नुभयो, अनि उहाँले त्यो भाषा प्रयोग गर्न चाहिँ कमजोरी भयो। यो व्यवहारिकतामा हुन्छ। म यसलाई चाहिँ नै नेपालको पहिलेको, उहाँको त सायद मलाई जहाँ लाग्छ मेयर भएको बेलामा त ग्रेटर नेपाल भन्ने छ कारण नि होइन,
हो, पछाडि उहाँले ग्रेटर नेपालको नक्सा पनि राख्नुभयो।
हौ त ग्रेटर नक्सा राखेर त केही हुँदैन, म पनि राखिदिन्छु। शिवको चाहिँ नि त्यो फोटो राखौँला, अनि शिवलाई नै मैले चाहिँ नि के अरे लात्ते हिर्काउँला, त्यो त मिलेन। बहादुर शाह जस्तो बलियो हुनु पर्यो नि, तिस्ता काँगडा चाहिँ कता कता कन्याकुमारी कता कतासम्म सब सीमा लाने भने, जबकि दार्जिलिङैले के भनिरहेको छ भने त्यहाँ एक थरी एउटा वर्ग नेपालीहरूको छ, हामी नेपालसँग मिल्छौँ भारतसँग बस्छौँ भन्छन्। त्यो त ल्याउन सक्ने तागत आर्जन गर्नु पर्यो। वीर भोग्या वसुन्धरा भन्छ, सुन्नुहोस्, तपाईँ वीर नभए लाठीले त त्यो तपाईँ बलियो र दुब्लोमा चाहिँ लडाइँ गऱ्यो भने, झगडा गऱ्यो भने नि, तपाईँ त्यो दुब्लोलाई छुट्याउन जानुभयो भने झन् उफ्रिन्छ, पक उफ्रेर हुँदैन। अहिले आवश्यकता देशको के हो भने आत्मनिर्भर बन्ने, कसरी शान्ति सुरक्षा कायम गरेर लाने। पहिलो काम त उहाँहरूले अहिले यो अधिवेशन महाधिवेशनपछि त अर्को काम उहाँहरूको सुरु भएर छ। यो भिडलाई, यो भावनालाई सिद्धान्तनिष्ठ बनाएर, किनभने उहाँहरूले त समाजवादकै नयाँ नयाँ व्याख्या गर्दै हुनुहुन्छ, त्यसलाई एक बनाएर सङ्गठित बनाएर नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरूको च्याखे चुड्के गुट उपगुटे नबनाएर बलियो बनाएर राष्ट्रमा शासन गर्ने, राष्ट्रको लागि गर्ने, अनन्त सल्लाहकार दिएर जागिर खुवाउने होइन। त्यो गर्नुभयो भने सीमा सीमा आफै टोक्रिन्छ। किन भन्नुहुन्छ भारत र नेपालमा यो फरक छ इतिहास। आज चाहिँ सुन्नुन्, तपाईँले सोध्नुभयो इन्डियालाई एक बनाएको ब्रिटिस हुकुमतले हो, सानातिना राज्य थिए। भारतवर्ष जम्बुद्वीपे भनेर हिमालयबाट आएको त नेपाल हो, त्यसैले मैले भारतलाई भारत भन्दिनँ, इन्डिया भन्छु। त्यो अङ्ग्रेजले बनाइदिएको हो। नेपाल पहिले नै सशक्त थियो पृथ्वीनारायण शाहको पालादेखि। हिन्दू धर्मको नाममा पनि, मस्टो धर्मको नाममा पनि यहाँको आदिवासी धर्म राई लिम्बू गुरुङ मगरहरूको कल्चर संस्कृति विचित्र खालको छ। यो अध्ययन गर्नुपर्छ। किन भन्नुहुन्छ भने गुरुङले न्वारान गर्छन्, मरेपछि घेवा गर्छन्, यसलाई पनि बुझ्नु पर्यो परेन।
हो।
त्यसैले मैले नेपालवाद भने।
अब उतो चाहिँ मगरहरूले बर्खी पनि मार्छन्, तपाईँले देख्नु भएको होला। अब हाम्रा चाहिँ काठमाडौँका गणेशले कुखुरा अन्डा रक्सी सबै खान्छन्, तर इन्डियाका गणेशले खाँदैनन्, शाकाहारी हुन्। देउताले खान्छ कहाँ? हौ, यो तन्त्रवाला पनि बुझ्नु पर्यो, अनि मात्रै आफूले जे पनि गर्न सकिन्छ। र उसले जस्तो मलाई विश्लेषक बनाएर तपाईँले बोल्न हुन्छ नि, मैले बोलाइदिएर हुन्छ, म शासक भएँ भने नेपाल र नेपाली हेर्नु पर्यो। अब तपाईँ पश्चिममा जन्मिनु भएको, म पूर्व भोजपुरमा जन्मेको, गुल्मी र पूर्व भोजपुरको भाषा मिल्दैन।
हो हो
ल, कतिपय शब्द कर्णाली पारी र कर्णाली वारीको भाषा जीवनशैली मिल्दैन। अब हाम्रै दिदीबहिनीहरूले तपाईँको पश्चिमतिर पोते लाउँछन् बिहा नभए पनि, तर सिन्दुर मात्रै रोक्छन्, अब पूर्वतिरले लाउँदैनन्।
हो
बाबा, यो सत्यतामा त हिँड्न सिक्नु पर्यो। त्यसैले अहिले सरकार आफू काम गर्ने, पूर्व कोट्याउने होइन, कर्मचारी तन्त्रलाई बलियो बनाएर स्थापित गरेर जाने। संसारका राष्ट्रहरू जति नेतृत्व परिवर्तन हुन्छ नि सरकारको, तर कर्मचारी तन्त्र बलियो हुन्छ जहाँको पनि। केवल अमेरिकामा एउटा अनौठो छ, राष्ट्रपति परिवर्तित भएपछि, अलग निर्वाचित भएपछि त्यो व्हाइट हाउसको जुन जागिरे हुन्छन् लगभग 5000को सङ्ख्यामा उनले आफू प्रयोग गर्न पाउँछन्।
हजुर।
संविधानमै व्यवस्था छ, त्यो त व्यवस्था हुनु पर्यो, व्यवस्था अनुसार चल्नु पर्यो। हाम्रोमा यो छैन। हामी आफू मन्त्री परिषदले नियम बनाएर ल्याउने चलन छ। संविधानमा हामीले स्वीकार गरेको छैन कि यति यति सल्लाहकार राख भनेर। सिस्टम विकास गर।
हस् मोहनज्यू, समय र संवादको लागि धन्यवाद।
नमस्कार।
आज हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक मोहन चापागाई। उहाँसँग हामीले यो नयाँ सरकार जुन हिसाबले अगाडि बढिराखेको छ, यो कस्तो छ, जे काम गरेको छ, यो कामहरू कुन रूपमा छ, किनभने उहाँले धेरै सरकारहरू यो देशमा देख्नु भएको छ नि त, त्यो हिसाबले नयाँ सरकारको कामलाई कसरी हेर्नुहुन्छ, दरबार हत्याकाण्डको फाइल फेरि पुनः खोल्छु भन्ने गृहमन्त्रीको विषय के हो र सरकार कुन ढङ्गले अगाडि बढ्नुपर्छ र प्रधानमन्त्रीले दिएको अभिव्यक्ति के हो, सीमाको विषयमा उहाँले जे भन्नुभयो यसलाई कुन रूपमा हेर्न सकिन्छ, यिनै विषयको पेरिफेरीमा रहेर आज हामीले संवाद गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकिएको छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD भने हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।